तराई मधेसका गाउँदेखि ग्रामीण हाट र सहरमा छठको चहल पहल बढेको छ। घर, पसल र बजारमा छठ गीत गुन्जिन थालेको छ भने छठको सरसफाई र चहल पहल पनि बढेको छ। चौथी तिथिबाट सुरु हुने छठ पर्वमा प्रमुख तीन षष्ठी र सप्तमी हुन्। षष्ठी तिथिमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर सप्तमी तिथिमा उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिने छठ पर्व बिहिबारदेखि विधिवत रूपमा सुरु हुँदैछ।
दोसर बात बृहस्पति दिन से काल्हिखन हुनका नहा खाय जे अपना सबके देहातीमे छियै, नहा खाके एकभुक्त भऽ के अपन ओ रहथिन। परसू खन 16 गते शनि दिन सन्ध्या अर्घ जे छियै से जाकऽ ओ अपन सूर्यके देथिन। 16-17 गते एतबारके सबेरमे सूर्यके अर्घ दऽ के तकर बाद ओ सब अपन पारण करथिन।
छठ पर्वको किनमेलका लागि तराई मधेसवासी बजारमा निस्किएपछि हटिया तथा बजारमा भिड बढेको छ। प्रत्येक वर्ष छठ मनाउनेको सङ्ख्या वृद्धि भइरहेकाले आवश्यक सामानको जोहो गर्न बजार पुग्नेहरू पनि हतारमा देखिन्छन्। छठका लागि बाँसको नाङ्लो, ढाकी, कोनिया, डगरी, माटोको हात्ती, दियो, ढकना, कोसिया, कुरवार, केरा लगायत फलफुल, उखु, भोगटे, कागती, सखर लगायतका पूजा सामग्री खरिद व्यापक मात्रामा भइरहेको छ। तर विगतभन्दा यस वर्ष पूजा सामग्रीको मूल्य आकाशिएपछि छठको तयारीमा जुट्दा नै गुनासो सुरु भएको छ।
मैले छठ पर्वको लागि केरा, सरसामानहरू लिन राजविराजको हटियामा आएको छु, राजविराजको बजार परिसरमा आएको छु। तर अत्यधिक केराको मूल्य छन्, सरसामानको अत्यधिक मूल्य छन्। 500 रुपियाँ केराको 1000, 1500, 2000 लिँदै गरिरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान गएको छैन, अनुगमन निकायले ध्यान दिएको छैन। यसतर्फ अनुगमन निकायले ध्यान दिँदा हामीहरूलाई अलि राहत हुन्थ्यो।
बजारमा छठ पूजाका लागि सामग्री किनमेलका साथै छठ मनाउनेहरू विभिन्न पोखरी, तलाउ र जलाशयहरूको सरसफाई र सजाउनमा पनि व्यस्त भएका छन्। जलाशय सरसफाईमा सेना र प्रहरीले समेत सघाएपछि स्थानीयलाई खुसी मिलेको छ। प्रहरीले छठ पूजा स्थलमा कुनै पनि उच्छृङ्खल गतिविधि र अप्रिय घटना हुन नदिन आवश्यक सबै सुरक्षा व्यवस्था मिलाइसकेको जनाएको छ। सबै पूजाघाटमा शान्ति सुरक्षाको व्यवस्था मिलाउन सादा पोसाकका समेत प्रहरी परिचालन हुने सप्तरी प्रहरीका प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसाईले बताएका छन्।
जहाँ बढी भिड लाग्छ, जस्तो विगतमा भएका घटनाहरूको पनि एनालाइसिस गरेर उक्त ठाउँहरूमा हाम्रो पर्याप्त मात्रामा सादा पोसाकको साथसाथै युनिफर्म प्रहरी पनि हाम्रो खटिन्छ। विशेष गरी गाउँ गाउँको बिच कस्तो खालको सम्बन्ध छ, के छ, कतिपय अवस्थामा गाउँको पनि कुनै सानो इस्युमा लफडा भइरहेको हुन्छ, त्यो अवस्था यी सबै कुरालाई मूल्याङ्कन गरेर हामीले चाहिँ सुरक्षा व्यवस्था मजबुत बनाएका छौँ।
प्रकृति पूजनको उत्कृष्ट नमुना मानिने छठ पूजामा पछिल्लो समय छठी घाटको सरसफाई र सजावटमा होडबाजी हुने गरेको छ। छठ मनाउन सप्तरी सदरमुकाम राजविराजको भगवती पोखरी, तुरन्ती पोखरी, पूर्णी पोखरी, कटुलदास पोखरी लगायतका स्थानमा घाट सजाउने र सूर्य देवताको मूर्ति निर्माणका काम तीव्र बनेको छ। छठी घाट सजाउन मात्र स्थानीय स्तरमा गठित समितिले लाखौँ रुपियाँ खर्च गर्ने गरेका छन्। बिहिबारबाट सुरु हुने छठ पर्व शनिबार अस्ताउँदै गरेको सूर्यलाई तथा आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न हुनेछ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।